सम्झौता अनुसार चाहिँ किसानलाई सेवा सुविधा दिएन भनेर यहाँ गुनासो आयो र त्यसपछि जिल्ला प्रशासन कार्यालयबाट पनि के कसो भनेर हामीसँग सोधनी भइसकेपछि हामी चाहिँ हाम्रो तालिम निकाय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना होइन व्यवस्थापन इकाइ खुमलटारमा चाहिँ हामीले पत्रचार गऱ्यौँ। सम्झौता के थियो भन्ने कुरा हामीलाई जानकारी पनि थिएन। यो चाहिँ सेन्टरबाटै फन्डिङ भएर त्यहीँबाट बनेको चाहिँ यो आयोजना हो र यो परियोजना कार्यान्वयन इकाइ नुवाकोटमा यसको चाहिँ वास्तवमा कुनै दस्तावेजहरू यहाँ छैन है। नभएपछि हामीले चाहिँ के कस्तो भनेर चाहिँ किसानले सुविधा के कस्तो पाउँछ भनेर चाहिँ हामीले सोधेका थियौँ। देखाखेरि चाहिँ यहाँ चाहिँ के छ भनेर भनेदेखि चाहिँ यहाँ 10 वर्षसम्म सेवा उपलब्ध गर्ने ऊ दिनेछ भनेर चाहिँ यो सञ्चालनमा आएपछि 10 वर्षमा सेवा उपलब्ध गराइनेछ भनेर चाहिँ यहाँ लेखा रहेछ। अनि त्यसपछि इङ्ग्लिसमा लेखा छ यसको चाहिँ होइन, 50% rental charge will be free to the farmers of PMP project command area for the 5 years from the start of the business भनेको छ होइन। यो बिजनेस सुरु भएको 5 वर्षमा चाहिँ 50% रेन्टल चार्जमा छुट दिने भनेर भनेको छ। अनि त्यसपछि बिउको लागि 40% छुट दिने भनेर भनेको छ। अनि त्यसपछि यो प्रोजेक्ट बाहिरको किसानहरूलाई 25% चाहिँ रेन्टल चार्जमा चाहिँ छुट दिने र आलु मात्रै होइन, फर एनी कमोडिटी भने एनी शीत भण्डारमा हामी आलु मात्रै राख्छौँ, आलु बाहेक अरू तरकारीहरू, अरू खाद्यान्नहरू अरूहरू पनि राख्न सकिन्छ होइन। अरू जुनसुकै कमोडिटी राखे पनि 25% छुट दिने भन्ने चाहिँ यसको समग्र चाहिँ सम्झौताको चाहिँ प्रतिलिपि चाहिँ यहाँ उपलब्ध गराएको चाहिँ हामीलाई त्यो छ। र किसानहरूको गुनासो चाहिँ उहाँहरूले सम्झौता जुन गर्नुभएको थियो त्यो सम्झौता अनुसार चाहिँ यो नुवाकोट शीत भण्डारले चाहिँ उपलब्ध गराएको छैन किसानलाई सुविधा भन्ने चाहिँ रहेको छ। र हामीले यस विषयमा चाहिँ अस्ति जिल्ला प्रशासन कार्यालयमा कार्यालय प्रमुख बैठकमा पनि सिडिओ सोध्नु भएको थियो मलाई के कसो छ भनेर भन्नुभएको थियो। किसानहरूको गुनासो चाहिँ यस्तो छ, हामीले सेन्टरमा सोधेका थियौँ र सेन्टरबाट आएको जुन उहाँ परियोजनासँग गरेको सम्झौता चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयलाई पनि अस्ति चाहिँ हामीले एउटा चाहिँ पठाइदिएका छौँ। अब सायद पछि केही छलफल हुन्छ होला।
यो परियोजनाको मुख्य उद्देश्य चाहिँ हामी सञ्चालक समितिमा आएको त लगभग लगभग 2 वर्ष हुँदैछ, 1 वर्ष पुरा भएर 2 वर्षको प्रवेशमा छौँ हामी। नुवाकोटमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले तेस्रो वर्ष पुरा गरेर चौथो वर्षमा अहिले लगभग चलिरहेछ कार्यक्रम। कृषिलाई व्यावसायिक आधुनिकीकरण र कम लागतमा बढी उत्पादन गर्ने उद्देश्यले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना बन्यो र त्यसले चाहिँ किसानलाई कुनै पनि रूपमा सहुलियत दिने र कसरी हुन्छ किसानको उत्पादकत्व वृद्धि गर्न चाहिँ सबै बजारीकरणदेखि शीत भण्डारका कुराहरूदेखि सबै चिजहरू यो प्याकेजमै लिएर आयो सरकारको यो चाहिँ कार्यक्रम। नुवाकोटमा यो कार्यक्रम आइसकेपछि कृषि आलु उत्पादन, विशेष गरी हामी आलु जोन क्षेत्रभित्रका कृषकहरू छौँ र आलु जोन उत्पादनको हिजोको दरलाई आज अलिकति केही परिमार्जन, केही त्यसलाई आधुनिकीकरण हुँदै गएको पनि हामीले महसुस गरेका छौँ। र हामी सञ्चालक समितिमा रहँदा पनि हामीले यथेष्ट किसानका हितको निम्ति हामीले प्रयास गर्दै आइरहेका छौँ र राज्यको साधन स्रोत र नर्म्सभित्र रहेर हामीले काम गर्दै आइरहेका छौँ। यो शीत भण्डार चाहिँ जब सञ्चालनमा गत सालदेखिबाट सञ्चालनमा आयो, हामी पनि गत साल नै सञ्चालक समितिमा आयौँ। गत साल आउँदाखेरि लगभग हामीलाई यसको दर रेट, यो चाहिँ सम्झौता के थियो, पिएमएमपीमा के थियो सम्झौता, त्यो लगायतका सबै कुराहरू हामीलाई पनि अवगत थिएन। त्यो चाहिँ किसानको कृषि उपज भण्डारण गरे बापत हामी चाहिँ छुट दिन्छौँ, 50% छुट दिन्छौँ भन्दै त्यसका सञ्चालकहरूले हिँडेका पनि अब हामीले पाएका छौँ र सञ्चालक दिने नियम छ भन्ने कुरो हामीलाई सुन्नमा आयो, तर हामीलाई डकुमेन्ट हामीसँग केही पनि डकुमेन्ट हामीसँग पनि थिएन। र गत सालको शीत भण्डारमा कोल्ड स्टोरेजमा आलु राखिए बापत किसानहरूको चाहिँ चरम गुनासो आयो। जब आलु निकालेर बिउको प्रयोजनको लागि लान, खानको प्रयोजनको लागि लाने बेलामा चाहिँ अगाडि जे किसिमका कुराहरू भएका थिए त्यो कुराहरू कुनै पनि पालना भएन र किसानहरूलाई दिन्छु भनेको सहुलियत नदिएर कतिपय किसानहरूले झगडा गर्ने र विवाद गरेर 10देखि 33%सम्म छुट लिएको भन्ने गुनासाहरू आयो। हामी जोन सञ्चालक समितिमा पनि त्यो किसिमका धेरै गुनासाहरू आयो। जोन सञ्चालक समिति बनेको छ तपाईँहरूले हेर्नु हुँदैन भन्ने किसिमका गुनासाहरू पनि आयो। त्यसलाई मध्यनजर गर्दै हामीले बिना प्रमाण अब हामीसँग डकुमेन्ट नभइकन हामी अगाडि बढ्ने कुरो नि भएन। हामीले के हो त वास्तविक डकुमेन्ट, सम्झौता के छ त, पिएमएमपीमा के सम्झौता छ त भनेर हामीले यो खोज्दै जाँदाखेरि उहाँ सञ्चालक स्वयं आफैले चाहिँ हस्ताक्षर गरेको सम्झौतामा चाहिँ जोन क्षेत्रभित्र जो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ जोन क्षेत्रभित्रका कृषकहरूको आलु र त्यो आलु मात्रै होइन कृषि उपज भण्डारण गरे बापत चाहिँ 50% छुट दिने, त्यसै गरी बिउ आलु उत्पादनको लागि चाहिँ त्यो शीत भण्डार सञ्चालन अवधिभर 40%सम्म छुट दिने, जुन चाहिँ कृषि कार्यालय र स्थानीय सरकारको सिफारिसमा चाहिँ बिउ उत्पादनको लागि चाहिँ त्यो शीत भण्डार जहिलेसम्म सञ्चालन रहन्छ, त्यो प्रोजेक्ट जहिलेसम्म सञ्चालन रहन्छ त्यो अवधिसम्म 40% छुट दिने भन्ने कुराहरू उल्लेख भएको पायौँ हामीले। त्यसै गरी जोन क्षेत्रभन्दा बाहिर जो नुवाकोट जिल्लाभन्दा बाहिरका किसानहरू पनि जोन क्षेत्रभन्दा बाहिर नुवाकोट जिल्लाभन्दा बाहिर पनि रहन सक्नुभयो, उहाँका किसानहरूले ल्याएर शीत भण्डारमा राखे बापतका पनि त्यहाँ छुट दिने प्रावधानहरू उल्लेख गरेर उहाँले आफैले सम्झौता गर्नुभएको रहेछ। र तर त्यो चाहिँ वास्तविक रूपमा हामीले यहाँ आज हामीले जिल्ला प्रशासन कार्यालयमा पनि एक किसिमको उजुरी नै दर्ता गरेका छौँ। त्यसमा चाहिँ किसानका बिलदेखिबाट उहाँ आफैले उल्लेख गरेका सम्झौताका डकुमेन्टहरू हामीले सबै पेस गरेका छौँ। यो चाहिँ व्यापक रूपमा किसानहरूको जनगुनासो आइसकेपछि हामीले खोज्दै जाँदा अहिले हामीले चाहिँ यो चाहिँ चरम लापरवाही भएको पाएर हामीले चाहिँ यसको विषयमा चासो लिएर किसानकै नेतृत्व गरेर हामी त्यो जोन सञ्चालक समिति बनेर किसानकै हकहितको निम्ति लडिरहँदाखेरि आज त्यही किसानलाई नेपाल सरकारले दिएको राजस्व, नेपाल सरकारले दिएको अनुदानको कार्यक्रम जो सब्सिडी पाउनुपर्ने कुरा जो सम्झौता भयो कि बमोजिम नभएको हुनाले नै आज हामीले नुवाकोट सित भण्डार प्रा.लि.ले यो चाहिँ जुन डकुमेन्टमा सम्झौता गरेको छ त्यो डकुमेन्ट अनुसार चाहिँ किसानहरूलाई चाहिँ आगामी वर्ष र विगतका वर्षमा लिएको रकमसहित असुल उपर गर्न हुनु भनेर हामीले चाहिँ एउटा उजुरी दर्ता गरेका छौँ। लगभग त्यही नै हो किसानहरूको चरम गुनासो छ र त्यो चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने हाम्रो जोरदार माग हो। हामी जुन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयनका जुन सञ्चालक समितिको चाहिँ हाम्रो चाहिँ यो जुन सरकारसँग सम्झौता भएको छ त्यही चाहिँ पूर्ण रूपमा चाहिँ यो कार्यान्वयन होस् भन्ने हाम्रो आशा अपेक्षा र हामी त्यसको निम्ति जहाँसुकै जान पनि तयार छौँ। हामी अदालती प्रोसेसदेखिबाट हामीले सम्पूर्ण किसानहरूलाई हामीले लिएर आएर कहाँ लिएर जानुपर्छ त्यो लिएर जान पनि हामी तयार छौँ र त्यसको लागि साथ सहयोग गर्न हामी जोन सञ्चालक समिति तयार रहेको कुरो म अवगत गराउन चाहन्छु।
जुन किसिमको सहुलियत दिनुपर्थ्यो त्यो सहुलियत नदिएको भन्ने जनगुनासो कृषकहरूको, आम कृषकहरूको गुनासो आइसकेपछि अध्यक्षजी, म, हाम्रो सञ्चालक समिति परिवार सबै सिङ्गो त्यहाँका कृषकहरू, लिखुको 6 वटा, पञ्चकन्याको 2 वटा, सूर्यगढीको 1 वटा, ककनीको 1 वटा गरी हामी 10 वटाका किसान आलु जोनमा भयो। अर्को समितिलाई पनि बोलाएको थियौँ, मैले अर्को समितिलाई पनि खबर गरेको थिएँ। खबरदारी गर्ने कुरामा तपाईँहरू हेलचेक्राइ गर्नुभयो भने किसानहरूले तपाईँलाई छाड्दैन, भोलि त्यसको जवाफे तपाईँ हो भनेर भनेको किन यो कृषि उपज भनेको छ, आलु जोन भनेको छैन। र उनले सम्झौता गर्दाखेरि किसानको कृषक यो 12 नम्बर बुँदैमै के भनेको छ, 122मै के भनेको छ भन्दाखेरि उहाँको के अरे प्रधानमन्त्री कृषि आधुनिक मिति 2075 असार 23 गते प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना नुवाकोट सित भण्डार प्रा.लि. विद्युत नगरपालिका 2 गङ्गदेवी शीत भण्डार निर्माणको लागि भएको सम्झौता बुँदा नम्बर 122 मा परियोजना किसानबाट हित हुने भनी प्रवाह भएको अनुदान प्राप्त गरी निर्माण भएको शीत भण्डार गृहबाट सहुलियत दरमा परियोजना क्षेत्र वरपरका किसानहरूको उपज कम्तीमा 10,000 उपज भनिसकेपछि सबै चिज हो, यो ऊ होइन। हामीले आलु मात्रैमा जोड दिइरहेको छौँ, आलु मात्रै होइन। अनि अर्को कुरा, यो उहाँले निकालेको एउटा यो एउटा चाहिँ सूचना छ। यो सूचनामा उहाँले यहाँ 50% म दिन्छु भनेर नेपाल सरकारसँग सम्झौता गर्नुभएको छ। यो सूचनामा उहाँले चाहिँ किसानलाई सहुलियत दिने कुरामा छैन, दुई थरीको चाहिँ रेट राख्नु भएको छ। एक थरी चाहिँ 60 दिनसम्मकोलाई 270, 60 दिनभन्दा माथि चाहिँ कार्तिक बसान्तसम्म भन्ने छ, त्यसलाई चाहिँ 315 भनेर उहाँले रेट राख्नु भएको छ, 315 राख्नु भएको छ। तर यहाँ छुट भन्ने छैन, छुटको जो दुइटै चाहिँ यहाँ ड्यास खाली छ। यो पत्रकार मित्रहरूले चाहिँ यो अहिले चाहिँ म यहाँहरूलाई उपलब्ध गराउँछु। अर्को कुरा चाहिँ जुन यो शीत भण्डार सञ्चालन चाहिँ जुन नेपाल सरकारले चाहिँ किसानहरूलाई चाहिँ अहिले हाम्रो अध्यक्षज्यूले भने जस्तो चाहिँ किसानहरूलाई बढीभन्दा बढी चाहिँ उत्पादन गरेर अहिले चाहिँ जुन नारा आएको थियो सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा आएको थियो, त्यसलाई चाहिँ सबैभन्दा पहिला चाहिँ कृषिमा आत्मनिर्भर भएर चाहिँ कृषिबाट नै हामीले चाहिँ विभिन्न यो परियोजनाहरू अन्तर्गत चाहिँ कृषिलाई बढी चाहिँ एकदम फोकस गरेर चाहिँ जुन कार्यक्रम प्रधानमन्त्री कार्यालय मार्फतबाट जुन सञ्चालन भएको थियो, सञ्चालन गरे बापत किसानलाई सहुलियत दिने भनेर नेपाल सरकारले किसानलाई छुट दिनुपर्छ भनेर नेपाल सरकारले चाहिँ बिजुलीमा 50% बिजुली महसुल, त्यो आलु भण्डारमा उठ्ने बिजुली महसुलमा 50% छुट दिने भनेर नेपाल सरकार र नेपाल विद्युत प्राधिकरण र यो शीत भण्डार बिचमा चाहिँ यसको चाहिँ सम्झौता भएको छ।
त्यो अनुसार उसले किसानलाई चाहिँ दिन्छु भनेर चाहिँ विभिन्न निकायबाट उसले सहुलियत ल्याएको छ अनि किसानले पाएको छैन। 10% निमुखा वास्तविक किसान आयो भने 10%, भुस्तिग्रे ठुल्ठुला चाहिँ व्यापार त्यो के अरे चाहिँ एकदम तर्साउने मान्छे आयो भने 20 र 25 33% पनि दिएको देखिन्छ त्यहाँको। र अहिले हाम्रो नुवाकोट सित भण्डारमा उसले तत्कालीन मौजुदा अवस्थामा बेचेका बीजकहरू यो कार्यालय, यो तालुकदार अड्डा हो, यो कृषि विकास कार्यालय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको चाहिँ तालुकदार अड्डा हो। यो अड्डाले तुरुन्तै स्थानीय प्रशासनसँग सहयोग मागेर त्यहाँको उसको चाहिँ त्यो बेलामा काटिएका बीजकहरू, त्यो बिलहरू काटिएका छन्, त्यो बिलहरू तत्काल कब्जामा लिनुपर्छ। त्यो कब्जामा लिएर के गर्नुपर्छ त भन्दा त्यो बिल छानबिन गर्नुपर्छ र उसले छानबिन गरेर किसानलाई सहुलियत दियो कि दिएन, किन दिएन भन्ने जस्ता कुराहरूमा चाहिँ छिटोभन्दा छिटो यो कार्यालयले गर्नुपर्छ। यो मैले चाहिँ सबैभन्दा पहिला आम किसानको तर्फबाट मैले कार्यालयलाई माग गरेँ र यो कुरालाई चाहिँ आम सञ्चारकर्मी मित्रहरूले चाहिँ यसलाई चाहिँ अलि बढी चाहिँ फोकस गरेर यस्तो किसानहरूप्रति भएको अन्याय, किसानहरूले पाउनुपर्ने चिज नपाएकोमा चाहिँ यसलाई चाहिँ बढी फोकस गरेर चाहिँ अलिकति समाचार बनाउनु पर्ने जस्तो मलाई लाग्छ। छन् भनेर उहाँले हालेको बिलसहित मेरो मोबाइलमा छ। उहाँले हालेको बिलसहितको चाहिँ हालेपछि उहाँले यो पिछारको सम्झौताको यति मात्रै एउटा हालेर मैले केही गरेको छैन भनेर हाल्नुभयो। उहाँले यो मात्रै एउटा हालेर, यो एउटा मात्रै हाल्नुभयो, किनकि यहाँ नेपालीमा लेखिएको थियो, यहाँ वास्तवमा धेरै कुराहरू यहाँ आएको थिएन, 10 वर्ष मात्रै भन्ने थियो। तर वास्तवमा चाहिँ के रहेछ त भन्दा किसानहरूलाई झुक्याउनका निम्ति अब यो के रहेछ भन्दा किसानले त अङ्ग्रेजी बुझ्दैन। यहाँनिर गएर चाहिँ उहाँले यहाँ तिनवटा बुँदामा चाहिँ यो तिन थरी चाहिँ ऊ राखेर चाहिँ तिनवटा बुँदामा उहाँले राख्नु भएको रहेछ। 50% किसानलाई चाहिँ त्यो जोन क्षेत्रको कमान्ड एरियाको जोन क्षेत्रको किसानलाई 50% दिने, त्यो नुवाकोट जिल्लाभरिको किसान अथवा यो नुवाकोट जिल्लाभरिको अथवा यो जोन क्षेत्रभरिका भनेको अहिले त रसुवा पनि जोडिएको छ, नुवाकोट मात्रै होइन, रसुवाको र अनि तरकारी जोन पनि छ, त्यहाँको किसानहरूलाई पनि यो 50% दिने हो उसले, हामीलाई मात्रै यहाँ हामी आलु जोन क्षेत्रको मात्रै होइन। त्यसपछि नुवाकोट जिल्लाभरिको किसानले बिउ आलु ल्याएकोमा चाहिँ उसले कति दिनुपर्छ भन्दा 40% दिन्छु भनेको छ। उसले यहाँ सूचनामा बिउ आलु ल्याएको चाहिँ 10 बोरालाई मात्रै दिन्छु भनेको छ। उसले यहाँ जति लिएर आए पनि बिउ आलु भनेको 10 बोरा लाएर लाउने होइन, किसानले बिउ आलु त 100 बोरा पनि ल्याउन सक्छ, 500 बोरा पनि राख्न सक्छ र उसले बिउ आलु खाइनमा नभइकन बिउ आलु प्रयोजनको लागि भोलि बिक्री गर्न सक्छ। त्यो गर्ने त्यो म त्यो सरकारले दिएको उसमा चाहिँ सरकारसँग गरेको सम्झौता पूर्ण रूपमा पालना गर्छु भनेर उसले सम्झौता गरेको छ। बद्री मैनालीले आफै स्वयंले दीपक खनाल भन्ने व्यक्तिलाई चाहिँ साथी राखेर आफूले चाहिँ सम्झौता गरेको छ। यहाँ बद्री मैनालीले आफूले गरेको सम्झौता पालना गर भन्दाखेरि पटक पटक म माथि होइन, सिङ्गो कमिटीमाथि नै धम्की हो। मलाई धम्की दिनु भनेको सिङ्गो कमिटीलाई धम्की दिनु हो, यो अफिसलाई धम्की दिने हो, नुवाकोटको किसानलाई धम्की दिने हो। यसरी धम्की दिएर मैले के पनि गरेको छैन, म आलु फिर्ता गरिदिन्छु, यसो गर्छु उसो गर्छु अथवा म यहाँ के पनि दिन्न भनिसकेपछि यहाँ अहिले पनि दुईजना, यहाँ दुई तिनजना पीडित किसानहरू यहीँ हुन्छ। यहाँ पीडित किसानहरू जसले आलु राखेर त हामीलाई दिने छुटले भनिसकेपछि हामी यहीँबाट चाहिँ सर्टिफाई गर्छौँ कि हामीले दिएको बिउ सबैभन्दा बढ्ता यो हामीले चाहिँ बिउ आलु उत्पादनलाई चाहिँ हामीले चाहिँ बिउको रूपमा चाहिँ राख्न चाहिँ हामीले दिएको मान्छे भनेको नारायण धमला चाहिँ यहीँ हुनुहुन्छ, यहाँ परियोजनाको हाकिम साहब यहीँ हुनुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ। उहाँले भनिसक्नु भएको छ बिउ आलु प्रयोजनको लागि हामीले नारायण धमलालाई चाहिँ अहिले पनि उहाँलाई चाहिँ उहाँ र प्रकाश ढकालजीलाई चाहिँ हामीले चाहिँ पिबिएस दाना उत्पादनको लागि अहिले पनि उहाँलाई हामीले चाहिँ 17,000 र 13,000 बिउ दिएको छौँ, उहाँले लाउनु भएको छ अहिले पनि। र प्रकाश रामशरण डङ्गोलले 2,000 बिउ लाउनु भएको छ। अरू यसरी हामीले 50,000 पिबिएस दानाले प्रथम पुस्ता उत्पादन गरेर लाउनु भएको छ। उहाँ किसानले ल्याएकोमा उहाँले चाहिँ मेरो चाहिँ छुट पाउनुपर्छ भन्दाखेरि उहाँहरूले पाउनु भएको छैन, नवराजीहरूले पाउनु भएको छैन। उहाँलाई पनि हाम्रो उहाँको हामीसँग चाहिँ यो जोनसँग चाहिँ आबद्ध हुनुहुन्छ, उहाँ स्वास्थ्य छ जस्तो लाग्छ मलाई, उहाँ के अरे उहाँको के अरे कम्पनी छ, उहाँको प्राइभेट फर्म छ, प्राइभेट फर्मले पनि यहाँ जोइन्ट भएर काम गर्न पाउँछ। त्यसरी चाहिँ प्रत्येक साथीहरूले चाहिँ त्यहाँ किसान साथीहरूले त्यहाँ पाउनु भएको छैन, किसान दाजुभाइ आमा बुवाहरूले त्यहाँ पाउनु भएको छैन। यो सुविधा नपाइसकेपछि अब हामी चाहिँ अहिले हामीले चाहिँ यो पत्रकार सम्मेलन मार्फत चाहिँ उहाँहरूले गरेको गलत क्रियाकलापलाई किसान सामु पुर्याइदिने दायित्व हाम्रो।
र यसलाई हामीले चाहिँ अहिले सिडिओ साहबलाई हामीले के भनेका छौँ भनेदेखि, सर यो हाम्रो विनम्रतापूर्वक जोन समितिले गर्न आएको आग्रह हो। त्यहाँ त अहिले नुवाकोट उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ एकछिनमा आउँछु भन्नु भने उहाँलाई पनि हामीले उद्योग व्यवसायको हिसाबले आउनुहोस् भनेका थियौँ। उहाँलाई चाहिँ हामीले के भनेका छौँ भन्दाखेरि, यदि लिखुका किसानहरू, यदि पञ्चकन्या, ककनी, सूर्यगढीका र शिवपुरी लगायत रसुवाका किसानहरू ओर्लेको दिन त्यो शीत भण्डारमा ताला लाग्छ। त्यो शीत भण्डारमा अहिले पनि आलु राख्ने किसानहरू होसियार भए हुन्छ। हामी कुनै पनि बेला शीत भण्डार यदि हाम्रो यो निवेदन, यो हाम्रो उजुरी छानबिन गरेर चाहिँ छानबिन सम्बन्धमा छानबिन गरेर जस्ताको तस्तै किसानले पाउनु पर्ने कुरा जस्ताको तस्तै बाहिर आइएन भनेदेखि हामी त्यो कोल्ड स्टोरलाई अघि नै अध्यक्षज्यूले भनिसक्नु भएको छ, जस्तो सुकै कडा कदम चाल्न पनि तयार भनिसकेपछि हामी मर्ता क्याकर्ताको अवस्था सिर्जना भयो भनेदेखि हामी त्यो कोल्ड स्टोरमाथि जनताको लगानीबाट बनेको कोल्ड स्टोर जनताको कब्जामा, मलाई अलिकति भाषा फरक होला, यसलाई अन्यथा नलिनु होला, जनताको कब्जामा हुन्छ, त्यो कोल्ड स्टोर जनताले चलाउँछ। राज्यको 11 करोड 25 लाख पैसा लिएर अनि त्यहाँबाट चाहिँ एउटा व्यापारीले चाहिँ एउटा व्यापारी अनि सामाजिक सञ्जालमा आफ्ना दुई चारजना छौडाहरूलाई चाहिँ सामाजिक सञ्जाल प्रयोग गरेर चाहिँ अनि त्यहाँबाट दुई चार ठाउँमा 8-10 हजार पैसा दिएर हात जोड्दै हिँड्ने जुन त्यो साथीहरू छन्, त्यसलाई त्यो भिजिलान्तेहरू छन्, त्यो हिँड्ने भिजिलान्तेहरूले चाहिँ यो किसानको विषयमा चाहिँ ठगेको कुरा पनि ल्याउनु पर्यो। मैले यो भिजिलान्तेहरूलाई पनि मेरो यो आग्रह हो, जो चाहिँ 10,000 पैसा दिएको ठाउँमा गएर फलानाले चाहिँ 10,000 पैसा दिनु भनेर हात जोडेर राख्छ, त्यो हात जोड्नुको साटो किसानसँग हात जोडेर मैले तपाईँलाई गल्ती गरेँ, तपाईँमाथि भएको गल्ती म चाहिँ गल्तीबाट चाहिँ मैले अर्को पुनः पाठ सिक्छु, अबदेखि म आइन्दा यो गर्दिनँ भनेर उहाँले चाहिँ बरु त्यहाँ आएको कुरो चाहिँ प्रष्टसँग भिजिलान्तेहरूले देखाइदिए पनि हुन्थ्यो। र यदि त्यसै गरी जाने हो भनेदेखि यो पत्रकार सम्मेलन मार्फत हामी उहाँलाई चेतावनी दिन चाहन्छौँ। उहाँलाई होइन, यो राज्यलाई हामी चुनौती दिन्छौँ। हामी किसानले उत्पादन गरेनौँ भनेदेखि ठुलो ठुलो दरबारमा ठुला ठुला महलमा बसेर चाहिँ सचिव बन्ने, प्रधानमन्त्री बन्ने, सचिव बन्ने, मन्त्री बन्ने र हाकिम बन्नेहरूले चाहिँ कहाँलाई ल्याएर खान्छ? धरतीपुत्रलाई चाहिँ यो किसिमको उसबाट चाहिँ तपाईँहरूले चाहिँ व्यवस्था गर्नुभयो भनेदेखि कार्यालयदेखि लिएर सबैलाई हाम्रो यो चेतावनी हो कि हामी त्यो कोल्ड स्टोर कब्जामा लिएर जनताको कोल्ड स्टोरको रूपमा भोलि रूपान्तर गर्ने अवस्था सिर्जना नहोस्, यसलाई बेलैमा चाहिँ यसलाई छानबिन गरेर कार्य होस् भन्ने चाहिँ माग सम्पूर्ण लिखु, पञ्चकन्या, ककनी, शिवपुरी र सिङ्गो रसुवा जिल्लाको समेतको चाहिँ तर्फबाट चाहिँ यो चाहिँ हामी जोन कार्य समितिको तर्फबाट त्यो खालको चाहिँ माग स्पष्ट रूपमा चाहिँ हामी राख्छौँ। यो कार्यान्वयन होस् भनेर हाकिम साहबलाई पनि अनुरोध गर्छौँ। धन्यवाद।